यो कुमाईको बाटोहरू?
बाटोहरू त 93मा यहाँ तल कुमानीदेखि पिच गर्दै ल्याएको। 80, नै, 80मा बनेको, 80। 1980 सालमा चाहिँ यो नयाँ बाटो बनियो तल कुमानीदेखि। नभए कुमानीदेखि यहाँ हिँडेर आउँथ्यो, यता सामसिङबाट हिँडेर आउँथ्यो, मूर्ति खोला तरेर, गाडी थिएन। त्यसरी अहिले त्यति बेला चाहिँ बाटो बनिएर त्यहाँदेखि यहाँ चाहिँ सोमबार छुट्टी हुने भयो। सोमबार बजार बनायो त्यहाँ। अरू अरू उँधो उँधो त सबतिर आइतबार छुट्टी हुन्छ, यहाँ आइतबार छुट्टी छैन। सोमबारे बजार हुनाले सोमबार छुट्टी दियो। त्यहाँ सौदा गर्नु जान्थ्यो मान्छे। त्यो सबै ब्रिटिसले बनाएको हो। यहाँदेखि उहाँ जान्थ्यो, उहाँबाट भारी बोकेर आउँथ्यो मान्छे आफू आफै। गाडीहरू थिएन त्यति बोक्ने, बाटै थिएन पहिला पहिला ब्रिटिसको पालामा। आमा बाबाले त कुमाईको बारेमा त अब आमा त म त 6 वर्ष हुँदाखेरि बितेको, बाबा पनि म 16 वर्ष हुँदा बित्नुभयो हो। बाजे बोजूसँग बसेको। बाजे पनि हाम्रो ग्रान्डफादर, ऊ चाहिँ बगानको चपरासी, हेड चपरासी, बगानमा जान्थ्यो आउँथ्यो। ब्रिटिसले बहुत पत्याएको मान्छे हो, काममा लगाउने, सरदारी काम पनि गर्यो उसले। हाम्रो बाजेले चाहिँ त्यति बेला बगानमा पुरा जान्थ्यो, यता बस्ती पनि थियो। ब्रिटिसको कुरा त के गरेर उसले, ब्रिटिसले राम्रो गर्छ हामीलाई, अनि नेपालमा म जान्छु, जमिन उहाँ छ, जान्छु जान्छु भन्दा बाजेहरूले के भन्थ्यो, ब्रिटिसले जानु दिएन, नजा, तेरो छोरालाई म डोबटार काम दिन्छु, चपरासी काम दिन्छु, तँ जानु पाउँदैनस् भनेर त्यसरी रोकेर राख्यो, जानु पनि दिएन नेपालतिर ब्रिटिसले। त्यति साह्रो माने उसले विश्वास गरेर राखेको थियो। त्यसरी बसेर धेरै वर्ष काम गर्यो। म 20 वर्ष हुँदा बाजे बोजू नि बित्नुभयो हो। त्यसो बित्यो। त्यहीँ त अब त त्यही हो, यस्तै ब्रिटिसकै पालासम्म धेरै वर्ष मैले नै काम गरेँ हस्पिटलमा। साहेबहरू आउँथ्यो, हेर्थ्यो। एउटा हेड 12 बगानको एउटा सुपरिन्टेन्डेन्ट थियो, डाक्टर साहेब भन्थ्यो, 12 बगान हेर्थ्यो त्यो डाक्टरले, सुपरिन्टेन्डेन्ट हो। यहाँ आउँथ्यो महिनामा एकखेप, अरू कहाँ कहाँ जान्थ्यो, घुम्थ्यो जान्थ्यो, त्यसरी आएर जान्थ्यो बिमारीहरूलाई हेर्नु। बिमारीहरूलाई नि बहुत राम्रो गर्थ्यो ब्रिटिसले त्यति बेला।